Hello guys, once again welcome back to my YouTube channel. नमस्कार, गुड मर्निङ, खामरी मो सेवाने फेरि पनि स्वागत जनाउँदछु मेरो ब्लगमा। अनि आज चाहिँ म यहाँ मेवा काट्न आँटेको छु साथीहरू। अस्ति ल्याउनु भएको मेरो बिले अब बाहिर राखेको थियो, अन्त भुसुना बेसी आउँछ भनेर चाहिँ बाहिर राखेको थिएँ, अहिले भित्र ल्याएर चाहिँ धोएको। अब चाहिँ म टासटुस पार्ने छु। अब आज चाहिँ एप्पलको बदली मेवा लगाइदिने। ल त, मेवा खान्छ एकदम राम्रो भन्छ नि त है। क्या दामी कलर, यसमा छिप्पिएको रहेछ दाना दाना। अस्तितिर भएको त छिप्पिएको हुन्थेन हो, दानै हुन्थेन। आज चाहिँ मेवै खाएर आउनु पऱ्यो साथीहरू। म पनि ब्रेकफास्ट चाहिँ मेवै खाएर बस्नु पर्यो आज चाहिँ म। औ ओ ओ झन्डै गिरा, झन्डै गिरा गिरा गिरा। साथीहरू मेवा पनि काटिसकेँ, हेर्नुहोस्। यहाँ चाहिँ बिउ सबै खोसेर निकालेँ। अब यो सबै मल पलायो भने चाहिँ पत्ता पनि खानु राम्रो भन्छ नि त। साथीहरू लुगा पनि धोइसकेँ हिजो भिजाएको चाहिँ हो। अनि यो हिजो लगाएको कुर्ता हेर्नुहोस् न, छ्याप्पै भिजेको छ। यो पनि आज धोइहाल्नु पर्ने छ। आज धोयो भने चाहिँ अब यो छिर्का लाग्दैन। हेर्नुहोस् न, यति बेसी भिजेर छ्याप्पै भएको थियो साथीहरू। यो यहाँ थुपारिरहेको छु किन फाल्टु लुगा यहाँ मेरो बीको लुगाहरू भिजाएको छु नि त, त्यस कारणले चाहिँ उहाँको प्यान्ट सर्टहरू धुँदैछु नि त। अब यो पखालिहाल्ने छु। यो पखालिसकेर चाहिँ मेरो व्हाइट मात्रै धुने छु, नत्र भने फेरि कलर मिक्स हुन्छ नि त। अहिले भर्खर सबै धोइसकेँ कि कालो पानी जाँदैछ हेर्नुहोस् है। आम्मामा, यो चाहिँ पानीले भिजेको लुगा। हिजो मेरो बी पनि भिजेर पुरै, मेरो बी पनि हिजो पुरै भिजेर आउनुभएछ नि त साथीहरू। त्यस कारणले चाहिँ उहाँको लुगा फर्स्ट धोइदिएको। अन्त एक दुईवटा सर्ट अझै प्यान्टहरू थियो, त्यो पनि धोइदिएँ। अनि मेरो भिजाउने छु। त्यहाँदेखि चाहिँ मेरो अलिकति अस्तिको ड्रेप स्कर्ट अलिकति लामो भएको छ हो, यो ड्रेप स्कर्ट अलिक लामो भएको छ अस्तिको। अन्त यसलाई अलिकति छुटाउने छु। यहाँ हुन त मैले सिलाएको छु, यसरी सिलाएको छु हो। अब यसलाई अलिकति डिजाइन प्याटर्न गरेर एक फोल्ड यसरी सिलाउनु पऱ्यो भनेर चाहिँ नि यो निकालिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्यो यो ड्रेप स्कर्ट है? अनि साथीहरू आज फेरि पनि यही ड्रेप स्कर्ट लगाएर जानेछु। आज चाहिँ म सेरा जिम थेरापी सेन्टर अलिक छिटो जानेछु साथीहरू। अनि यो ड्रेस लाउँ भनेर नि, अब घरिघरि लाउने मौका पाउँदैन हो, त्यस कारणले यो व्हाइटसँग मिलाउने छु। हुन चाहिँ नि यो पर्पलसँग चाहिँ येल्लो पनि राम्रो देख्ने रहेछ साथीहरू, देखाउने छु तपाईँलाई येल्लो लुगा पनि। यो छ एउटा चाहिँ यो छ येल्लो, एउटा चाहिँ यो सधैँ लाउँदै गरेको येल्लो छ। अन्त यो चाहिँ बेसी लाउँदिनँ, बेसी कुच्चिन्छ नि त, त्यस कारणले यो जान्छ जस्तो लाग्यो मलाई। यसमा चाहिँ येल्लो र पर्पल, यो येल्लो चाहिँ त्यति नगएको जस्तो लाग्यो। तपाईँहरूले कमेन्ट गर्नुहोस् ल साथीहरू। ए लाइट अन गरौँ त। ए कुन चाहिँ कलर चाहिँ एकदम राम्रो देखियो कमेन्ट गर्नुहोस् ल। मैले चाहिँ यो येल्लोसँग गएको जस्तो लाग्यो, तर आज चाहिँ म यो व्हाइट के पो त्यो टपसँग लाउने छु, यो व्हाइट टपसँग लाउने छु। आज चाहिँ म सेरा जिम थेरापी सेन्टर गएर आएर चाहिँ म आएर घर चाहिँ आउँदिनँ, सिधै चर्च जानेछु। किन भन्दाखेरि चाहिँ चर्चमा चाहिँ हाम्रो हिजो पोप फ्रान्सिस बित्नुभयो है, अनि उहाँको नाममा चाहिँ मिसा राखेको छ। अनि हाम्रो सधैँ हाम्रो मङ्गलबारको एडोरेसन पनि हुन्छ। अनि एडोरेसन सकिसकेर बादमा चाहिँ पोपको नाममा चाहिँ मिसा हुन्छ। तपाईँहरू सबैजना उपस्थित होइदिनु भनेर हिजो हाम्रो सेन्ट थमस ग्रुपको वाट्सएप ग्रुपमा मेसेज पठाइरहनु भएको छ फादरले। त्यस कारणले चाहिँ म त्यहाँ प्रार्थनामा भाग लिएर मात्रै फर्केर आउनेछु साथीहरू। अनि हिजो भिजेको चुन्नी चाहिँ त्यहाँ सुकाइरहेको छ साथीहरू। अनि अस्तिको दिन धोएर सुकाएको लुगाहरू राम्रोसँग सुकेको छैन। अनि खासै हिजो सुकेको थियो नि दिउँसो, तर आफू आइपुग्नु ढिलो भयो। अनि पानीले त अब त्यो पानीको जुन उयो छ नि, अब के भन्छ त्यस्तो मोइस्चर आएर सबै लुगा अलिक चिसो चिसो ड्याम्प भएको जस्तो लागेर त्यत्तिकै राखिदिएँ। आज चाहिँ अब छिटो आइपुग्नु सकेछु भने चाहिँ सबै आज उठाएर पट्याउने छु साथीहरू। ल त मसँग रहनुहोला। अनि आज यो ड्रेस, आज फेरि पनि म ड्रेप स्कर्ट नै लाउने छु। अनि साथीहरू हेर्नुहोस् न, मेरो केस पनि टचअप गर्ने बेला भइरहेछ, जानु भ्याउनु छैन। हिजो एकछिन पार्लरमा पसेर भाइसँग गफ चाहिँ गरेँ, अनि टचअप गर्ने बेला भएछ नानाको भन्दै थियो। हो नि साथीहरू, टचअप गर्ने बेला भइरहेछ, तर अब अहिले गर्नु भ्याउनु छैन, बिजी। रानी बनाउने हुँदा कहानी हुन्छ भने जस्तै हेर्नुहोस् न, पानी राखेर जानुभएको थियो, राखेको रहेछ उहाँले बिहान। अहिले मैले त्यो मेकअप गर्नु पऱ्यो भनेर ड्रेसिङ टेबल खोलेको त ब्राङब्रुङ झरेर पानी पोखेर यहाँ पोछा लगाइन्जेल भयो नि। अनि बिहानको साथीहरू यो मेवाको बिउ छ नि, यो मजाले गाडिराख्नु पऱ्यो, पलायो भने यसको पत्ता खानु पनि हुन्छ भनेर चाहिँ अब गाडिराख्छु यहाँ, फुललाई मल पनि हुन्छ नि।
केमा हालौँ हालौँ भयो कि। अब यो साग चाहिँ फुलाङ्गे भइरहेको छ नि त, यो साग चाहिँ यो चाहिँ हटाएर यसमा रोप्नु पर्यो। अनि मैले हिजो चाहिँ यो पत्ताहरू पनि सबै टिपिदिएँ, किन भन्दा यो सबै पाउडरी लिफ भइसकेको छ। अनि मैले चाहिँ गुगलमा हेरेर दबाई सिकेर पनि स्प्रे गरिसकेको छु। मलाई तपाईँहरूलाई देखाउनु चाहिँ बिर्सेछु नि त, मैले स्प्रे गरिसकेँ हो। अब हेरौँ के हुन्छ। तर बाई स्प्रे गरेकोले गर्दा हो कालो कालो दाग आएको कि जस्तो पनि लाग्दैछ हो कलिलोमा चाहिँ। अन्त मैले चाहिँ के लगाएँ भन्दा चाहिँ खाने सोडा पाउडर र अलिकति लिक्विड सोप चाहिँ मिक्स गरेर चाहिँ 3 लिटर जस्तो पानीमा चाहिँ 1 टिस्पुन चम्चीबाट चाहिँ लगाएर चाहिँ फिटेर चाहिँ स्प्रे गर्नु भने कि मैले सबै स्प्रे गरिदिएँ। अब हेर्छु एक दुई दिनमा यो राम्रोसँगले रुख फर्केर आएछ भने चाहिँ म तपाईँहरूलाई रिभ्यू दिनेछु है। ए अझै पनि छ नि साथीहरू, जति सक्दो सबै टिपेर चाहिँ फ्याँकिदिएँ मैले। आज भरे एकखेप अझै स्प्रे गर्नेछु। यो चाहिँ अब गुगल डक्टरले बताउनु भएको नि त। ए मेरो बाल्कनी चाहिँ अस्ति चिटिक्कै बनाएको थिएँ, अहिले फेरि घिनलाग्दो भएको छ। यो उताको पाइलो फेरि माथिको पो हटाउनु पर्ने रहेछ। यो साग चाहिँ काम नलाग्ने भएछ नि त। मेरो यो कागे किरा फैलिएर चाहिँ नि, कागे किराले फेरि केही पनि हुनु दिँदैन रहेछ है। त्यति साह्रो राम्रो चाहिँ हुँदैन रहेछ यो पुरानै मल माटो रोटेसन गर्दा त्यति राम्रो हुँदैन रहेछ साथीहरू। यो अब साथीहरू म यहाँ लगाएँ त, लु त अब यहाँ लगाएँ त, एकै ठाउँ लगाइदिनेछु। पलायो भने ठिकै छ, पलाएन भने अब यसरी मिक्स गरिदिनेछु। नगारौँ भन्दा पनि भुसुना आएर लु अब चाहिँ सबै ढाकिदिएँ। अब एकचोटि चाहिँ म यहाँ पुरानो मल माटो सबै फ्याँक्छु, नयाँ ल्याएर रोप्ने प्रयास गर्नु पर्यो। यो जति पनि पुरानो रोटेसन गर्दा चाहिँ त्यति राम्रो नहुने रहेछ प्लान्टहरू। मेरो प्रायः त्यति राम्रो भएको छैन। हेर्नु नि, एकदम रुखो हुन्छ नि, एकदमै रुखो हो मेरो यो। बाँच्छ कि बाँच्दैन यो के पो त्यो पिस लिली। अनि साथीहरू यो पुदिना सबै काटिदिनु पर्यो नि, पुदिना सबै काटिदिएँ। के रोग लाग्यो लाग्यो हेर्नुहोस् न, के कारणले यस्तो भएको। तपाईँहरूलाई आइडिया छ भने यसो यसको रोगको रोकथाम चाहिँ कसरी गर्नुपर्ने, अलिकति के बिमार लागेको तपाईँहरूले बताइदिनुहोस् है। डेली पुदिना खानु राम्रो भन्छ हो, छैन नि। राम्रो राम्रो पत्ता चाहिँ चुटाएर राख्नु पर्यो। अलिक टुप्पा टुप्पामा चाहिँ रोग लागेको छैन रहेछ हो। सबै पुदिना त हेर्नु नि। यो अस्ति लिएको दाप हेर्नुहोस् न, आज पो पिउने फुर्सद पाएर यो दाप पनि बिर्सी गएछु नि त। अब यो खान्छु, यो पिउँछु, त्यहाँदेखि चाहिँ मेरो यो ड्रेप स्कर्ट अलिकति छोटाउँछु। स्ट्र चाहिँ छँदैछ, मैले मजाले काटेँ नि, अलिकति मात्रै काटेँ हो। ल अछु लु पिएँ ल। नरिवल पानी कसरी छान्नुपर्छ अरे भन्दाखेरि चाहिँ नि, हामीले जहिले पनि यसरी हल्लाउँछ नि, हल्लाउँदाखेरि खुत्लुक खुत्लुक बज्छ नि, त्यो चाहिँ आधी मात्रै हुन्छ अरे हो। जब हल्लाउँदाखेरि अलिकति पनि बज्दैन नि, त्यसमा चाहिँ पुरा पानी हुन्छ अरे साथीहरू। पिइ पनि सकेँ साथीहरू। अब चाहिँ फटाफट त्यो घटाइहाल्नेछु। सिलाउनु थालिसकेको छु, आधी नै सिलाइसकेँ हो। अनि मैले चाहिँ खास इस्टरमा लाउनु लागि चाहिँ साडी अनलाइन मगाएको थिएँ हो, तर मिस्टेकली मेरो चाहिँ अब अनलाइन सामान किन्दा चाहिँ मेरो छोरीलाई पनि किनिदिन्छु नि त यहीँबाट, अन्त छोरीको एड्रेसमा पनि किनिदिन्छु अनि मेरो एड्रेसमा पनि किनिदिन्छु। अनि मेरो सामान त्यो साडी मगाउँदा नानीको एड्रेसमा पो डेलिभरी उयो एड्रेस लगाइदिन्छु कि, त्यस कारणले चाहिँ नानीको पुगेछ हो। नानीले भन्छ आमा तपाईँको मेरो सामान त मगाउनु भएको छैन रहेछ, तपाईँको सामान आएको छ अरे हो। साडी त उता पो पुगेछ साथीहरू। अनि नानीलाई भनिरहेको छु, नानी मलाई अब भोलि पर्सि पोस्ट अफिसमा हालेर पठाइदिनु है भनिरहेको छु।
अहिले चाहिँ मैले मेकअप गरिसकेँ हेर्नुहोस् साथीहरू। अनि हिजो चाहिँ मैले के के ल्याएँ भन्दाखेरि चाहिँ एउटा चाहिँ ब्लिचिङ पाउडर ल्याएँ हिजो एमजी मार्गबाट। अनि अर्को चाहिँ अलिक मिडियम साइजको मेरो गार्बेज ब्याग अस्ति किनेको थियो, अलिक ठुल्ठुलो छ हो। अनि त्यो ठुल्ठुलोको बदली चाहिँ यो सानसानो खालको गार्बेज ब्याग लिएर आएँ हो। अनि अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ मैले मेरो हस्बेन्डको लागि टी सर्ट किनेँ भने नि मैले, कुल कुल खालको टी सर्ट रहेछ यो, ग्रे कलरको, मन पर्यो, एकदम सफ्ट पनि सफ्ट रहेछ साथीहरू। हेर्नुहोस् न यति राम्रो सफ्ट कि मन पर्यो, कुल कुल टाइपको रहेछ कि। दाम चाहिँ तर अलिक बेसी नै महँगो लाग्यो हो। अन्त र भए पनि अब मन पर्यो, सबै लुगासँग जान्छ नि भनेर यो किनेँ। तर उहाँलाई हिजो देखाउनु पनि पाएन, उहाँ पनि पुरा भिजेर आउनु भएको थियो नि त राति अफिसबाट आउँदा चाहिँ, अन्त बात मार्नै पाइनँ उहाँसँग कि यो दिनु पाएन। भन्नु चाहिँ भने तपाईँलाई टी सर्ट किनिदिएको छु चाहिँ भने, देखाउनु चाहिँ पाएन साथीहरू। अनि यति नै हो। अर्को त के किन्यो मैले, नानीको लागि उयो किनेँ मैले, वाइवाई किनेँ साथीहरू। अब चाहिँ म लुगा फेर्ने छु। अनि यो चाहिँ मेरो त्यो के भन्छ सेराजिम थेरापी सेन्टरको कार्ड अनि बेडसिट। अब यो चाहिँ बोक्नै पर्छ अरे नि त, यो नबोकी चाहिँ मेरो थेरापी सेन्टर नजाँदा पनि हुन्छ। लुगा फेरेर आउने चाहिँ अब चाहिँ मेरो सक्यो साथीहरू। आज चाहिँ आउनु साथ चान्स पाइहालेर गरिहालेँ हो, ढुक्कै भयो। अब चाहिँ सिधै साथीहरू चर्च जाने। अघि घरबाट तयारी भएर चाहिँ तपाईँहरूलाई मैले देखाउनु भ्याइनँ नि त, बिजी भएर। एमजी मार्ग निस्केँ, एकछिन त्यहाँ एउटा काम छ र जाँदैछु एक्साइज अफिसमा। फोनहरू चार्ज हुन्छ अहिले। धन्न साथीहरू कल गरेर बोलाउँछ अरे हो, प्रोसेस भएको छैन रहेछ लाइसेन्स कि। अब चाहिँ सिधै चर्च साथीहरू। म तिमीदेखि क्षमाहीन पापको पनि म क्षमा माग्दछु।
सारा जीवन म जिउनेछु तिम्रै साथमा।
घर आइपुगेँ, चर्चमा भाग लिएर पनि घर आइपुगेँ है साथीहरू, घर आइपुगेँ। फोन चाहिँ अलिक मैला मैला भइगएछ। घर आइपुगेँ। आज घर आइपुग्दा 6 बज्नु आँटेको रहेछ है। हेर्नुहोस् मेरो चाहिँ डेलीको अहिले यस्तो भइरहेको छ, हेर्नुहोस् त। 6 बज्नु आँटेको रहेछ। 6 बज्नु 15 मिनटमा आइपुगेछु। 5:30मा सक्यो नि त चर्च चाहिँ। अघि दिउँसो मैले तपाईँहरूलाई ड्रेप स्कर्ट सिलाएको चाहिँ देखाएँ, तर कस्तो तरिकाले सिलाएँ भने चाहिँ त्यो देखाइनँ नि त मैले। यो तरिकाले सिलाएको, अस्ति मैले सिलाएको चाहिँ यस्तो साधारण सिलाएको थिएँ, यो जुन इन्टरलक गरेको जस्तो हो। अनि यसलाई चाहिँ मैले एक फोल्ड पल्टाएर चाहिँ यसरी सिलाएको है। हेर्नुहोस् त, यो ड्रेप स्कर्टलाई यसरी सिलाएको। तपाईँहरूलाई कस्तो लाग्यो हेर्नुहोस्। अहिले घरमा आएर पो देखाउँदैछु तपाईँहरूलाई चाहिँ। अघि चाहिँ दिउँसो देखाउनै बिर्सेछु नि, मलाई बिजी भइगयो नि त। अनि मैले यसरी हुक लगाएर बनाएको, यसरी एकपट्टि चाहिँ हुक लगाउने बनाएको छु, एकपट्टि चाहिँ मैले यसरी बटन लगाएको छु है, बटन लगाएर बनाएको छु। यो ड्रेप स्कर्ट चाहिँ अब सबै साइजलाई हुनुको लागि चाहिँ हामीले अलिकति यसलाई चाहिँ पछाडि ढाडमा चाहिँ हामीले अलिकति इलास्टिक लगाएर बनाउँदा चाहिँ हुने रहेछ है। मलाई आज बजारमा एकजना दिदीले बनाइदिनुहोस् ल मलाई पनि भन्नुभयो हो। अब हेरौँ अब कस्तो हुनेछ, म फ्युचरमा भएछ पनि गर्नेछु यसको बिजनेस। कतिजनाले मलाई सुँगुरको खुट्टाको अचारको पनि डिमान्डहरू गरिराखेको छ। हेरौँ अब मलाई अब कुन चाहिँ कुरा गर्नु मलाई सहज हुन्छ त्यही गर्नेछु। ल त आजलाई यति नै, भेट्नेछु अर्को भ्लगमा। Thank you so much for watching.